काशिन्द्र सर सुन्दै हुनुहुन्छ? चिन्नुहुन्छ मलाई?
यो फरार मान्छे हो, छैन यहाँ। आफूलाई कमिसन आयो भइहाल्यो।
57,93,000 रुपियाँको सब फस्छन्।
हो त, सबै जान्छन्। अब म त रिटायर भइहाल्छु 2 सालमा।
ल्याब एसिस्टेन्टले लेखाको काम गर्छ। अरे तपाईँ पढ्नु चाहिँ के भएको छ? जिन्सीले दाखिलै गर्दैछ, गाह्रो छ है।
अब मिलाउँछ होला नि।
कसले कसले मिलाउँछ यो?
अब
ल्याबमा छु कार्यरत।
ल्याबमा पढ्नु भएको छ नि, यहाँ जाँच चाहिँ के भइरहेको छ? लेखामा चाहिँ कुन यो जाँच हुन्छ? 75 सालको मोटर अहिलेसम्म बाँड्नु भएको छैन।
76 को
रञ्जित सर जे होस् राम्रै राम्रै काम गर्नुभएको छ।
काम त राम्रै गर्नुभएछ।
76 सालमा किनेको मोटर अहिलेसम्म बाँड्नु भएको छैन, जे होस् राम्रै काम गर्नु। कार्यालय प्रमुख भने 21 दिनको लागि अमेरिका। सुन्नु न शत्रुघ्न सर, नागरिकले यो सुनेपछि नि तपाईँलाई धेरै गाली गर्छ। कति साल लाग्छ अझै यो बाँड्नको लागि? यो 84सम्ममा बाँडिन्छ?
अब राजस्व शाखाको राम अमरले उहाँकोमा टाउको दुखिरहेछ, दीपक चौधरीलाई अब पेट दुखिरहेछ।
पालिकाको हाकिम साहब बाहिर आउनुहुन्छ,
अहिलेसम्म आएको छैन।
सूचना अधिकारी बाहिर आउनुहुन्छ, लेखा अधिकृत बाहिर आउनुहुन्छ, गाउँपालिका अध्यक्ष बाहिर आउनुहुन्छ, उपाध्यक्ष बाहिर आउनुहुन्छ, हुनुहुन्छ चाहिँ को पालिकामा?
हजुर। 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 हजुर।
आज किन आएको छ? म अहिले तुरुन्तै म उता गएर बसेर म फोन गर्छु, किन आउनु भएको छैन।
कोही यो भित्र छैन तर एसी चलिरहेछ।
रञ्जित जङ अधिकारी सर चाहिँ बाहिर आउनुहुन्छ, उहाँ चाहिँ एकदमै विशेष कामले बाहिर जानुभएको छ, तर पङ्खा चल्दैछ, एसी चल्दैछ। रञ्जित सर हुनुहुन्न।
अधिकृत कहाँ पस्न त एकदमै गाह्रो हुन्छ हैन।
यो भाग्छ भने नवीन कुमारजी भागिहाल्नुहुन्छ भनेर चाहिँ यहाँ टेपले टाँस दिनुभएको छ, तर नवीन कुमार यादवलाई टेपले कसैले टाँस्न सक्नु भएन यो कुर्सीमा। किन तपाईँले 4 लाख रुपियाँ यहाँबाट पेस्की लिनुभएको थियो, थाहा छ तपाईँलाई? तपाईँलाई सोधिरहेको छु मैले, 4 लाख रुपियाँ पेस्की लिनुभएको थियो तपाईँले 2078 सालमा। तपाईँ भन्दै हुनुहुन्छ म एक वर्षदेखि मात्रै यहाँ छु, तपाईँलाई थाहा छ 4 लाख पेस्की लिएको?
त्यो कार्यक्रम गरेको थियो त,
के कार्यक्रम गर्नुभएको थियो?
कार्यक्रमको पेशकी थियो त,
के कार्यक्रमको?
स्वास्थ्यमा थियो कार्यक्रम, पोषण सम्बन्धी थियो।
के थियो कार्यक्रम? अनि के गर्नुभयो त्यसमा?
त्यो गरेको छु कार्यक्रम, फाइल
के गर्नुभयो?
गरिसकेको छु त्यो कार्यक्रम।
त्यही त कार्यक्रम के गर्नुभयो? 4 लाख रुपियाँ तपाईँले निकाल्नु भएको छ, भन्नुहोस् न के गर्नुभएको थियो? ल्याबको मान्छे यहाँ चाहिँ के जाँच गर्दै हुनुहुन्छ तपाईँ? तपाईँसँग सोधिरहेको छु मैले, 4 लाख रुपियाँ पेस्की निकाल्नुभयो, तपाईँ भन्नुहुन्छ म एक वर्षदेखि मात्रै यहाँ छु, कति झुटो बोल्ने तपाईँ?
म यहाँ एक वर्षदेखि छु, पहिला उतै थियो स्वास्थ्यमा।
पहिला उतै हुनुहुन्थ्यो, एक वर्षदेखि मात्रै यहाँ हुनुहुन्छ। अनि ल्याबको मान्छे चाहिँ यहाँ लेखामा चाहिँ अब पैसाको जाँच गर्नुहुन्छ। यहाँ बाबा ट्रेडर्स एन्ड सप्लायर्सबाट फर्निचर खरिद गरेको यहाँ तपाईँको दाखिला छैन। तपाईँको बाबा ट्रेडर्स कार्पेट र टी टेबल गरेको अहिले दाखिला छैन। इन्टरफेस कम्प्युटर सिस्टमबाट डेस्कटप एउटा, त्यस पछाडि कार्टेज 39वटा दाखिला छैन, विद्युतीय सामानहरू दाखिला छैन, डेस्कटप दाखिला छैन, फेरि कम्प्युटर सम्बन्धी पार्ट्सहरू दाखिला छैन, सोफा दाखिला छैन, 3वटा मोबाइल र पावर ब्याङ्क दाखिला छैन, दराज र कुर्सीहरू दाखिला छैन। कतिवटा भन्नु मैले दाखिला छैन तपाईँको। दर्शकबिन, अहिले हामी यो सिराहा जिल्लाको बरियारपट्टि गाउँपालिकामा छौँ। हामी यस्तो गाउँपालिकामा अहिले छौँ जुन गाउँपालिकामा अहिले बिहानको करिब 12 बजेसम्म हामी आइरहँदाखेरि काम विशेषले यहाँका सूचना अधिकारी पनि बाहिर हुनुहुन्छ, कार्यालय प्रमुख पनि बाहिर हुनुहुन्छ, अध्यक्षज्यू पनि बाहिर हुनुहुन्छ, उपाध्यक्षज्यू पनि बाहिर हुनुहुन्छ, लेखा अधिकृतज्यू पनि बाहिर हुनुहुन्छ र निमित्तमा एकजना हुनुहुन्छ भन्ने कुरा हामीले सूचना प्राप्त गऱ्यौँ। यो पालिकाको स्थिति के छ त्यो देखाउने प्रयासमा छौँ। यो पालिकाको पछिल्लो अवस्थाबारे हामी देखाउने प्रयासमा हुन्छौँ। मैले तपाईँलाई निमित्त अहिले दिएको छ भनेर भनिएको छ, तपाईँले निमित्त पाउनु भएको छ कि छैन? अहिले
सूचनाबाट मैले हाकिम सरले फोन गर्नुभएको थियो, आजलाई निमित्त चलाउनुहोस् भनेर त्यस्तो दिनुभएको छ।
दिनुभएको छ तपाईँ निमित्त।
अहिले फोनबाट भन्नुभएको छ।
अहिले कार्यालय प्रमुख हुनुहुन्छ?
म त निमित्त फोनबाट।
कार्यालय प्रमुख हुनुहुन्छ?
कार्यालय प्रमुख त आज आउनुभएको छैन,
भएको छैन। सूचना अधिकारी
सूचना अधिकारी आउनुभएको छैन, विशेष काम उहाँहरूको छ।
छैन।
अब के भयो, लेखा अधिकृत पनि आउनु भएको छ, विशेष काम उहाँहरूको परेको छ।
लेखा अधिकृत आउनु भएको छैन। अहिले गाउँपालिका अध्यक्ष हुनुहुन्छ गाउँपालिकामा?
अहिले त तपाईँ पनि हेर्नुहुन्छ, आउनुभएको छैन।
छैन। गाउँपालिका उपाध्यक्ष आउनु भएको छ?
उपाध्यक्ष पनि आउनुभएको छैन। अब विशेष उहाँहरूको केही काम पर्यो कि
छैन। भन्नाले राम भरोसै चल्दैछ अहिले,
होइन, त्यस्तो राम्रो प्रत्येक दिन आउनुहुन्छ नि। अब आज केही विशेष पर्यो कि त्यस्तो भएको होला, विशेष विशेष परिस्थिति भएको होला, विशेष कुनै मिटिङ होला।
त्यस्तै भएको। अहिले हामीले सूचना माग गर्न आइरहेका कुराहरू सूचना तपाईँले दिनुहुन्छ त्यसो भए?
अब सूचना दिने काम त हाम्रो सूचना अधिकृतको हो सर। अब हामी त यस्तो बाहिरी सूचना अब कुनै हो त मात्रै हामी भन्न सक्छौँ, तर मेन त हो सूचना अधिकारी नै दिनुहुन्छ सूचना, त्यस्तो हो।
त्यस्तो छ अहिले। यहाँ तपाईँहरूको जिन्सी दाखिला शाखा कहाँ छ?
जिन्सी शाखा हाम्रो माथि छ त, माथिल्लो फ्लोरमा छ, त्यहाँ कमलेश गिरी हुन्छ, कमलेश गिरी छ जिन्सी शाखा प्रमुख।
को हुनुहुन्छ अहिले त्यहाँको कार्यालय? जिन्सी शाखा हुनुहुन्छ। हस्, धन्यवाद, तपाईँसँग कुराकानी गरेँ, धेरै धेरै धन्यवाद।
हस् हजुर, यहाँलाई पनि।
हस्, धन्यवाद। दर्शकबिन, हामी कुराकानी गरिरहेका छौँ बरियारपट्टि गाउँपालिकाका हामी यहाँलाई जानकारी गराउन चाहेँ, उहाँ हुनुहुन्छ सूचना अधिकारी काशिन्द्र कुमार यादवज्यू। काशिन्द्र कुमार यादवज्यू पनि विशेष कामले बाहिर हुनुहुन्छ अहिले। काशिन्द्रजी मात्रै होइन, यहाँका कार्यालय प्रमुख पनि बाहिर हुनुहुन्छ, सबै बाहिर हुनुहुन्छ। मैले भन्न खोजेको सिनियर मोस्ट जति पनि यहाँ चाहिँ काम गर्ने व्यक्ति हुनुहुन्छ सबै बाहिर हुनुहुन्छ। र अहिले 12 बजेको समयमा यस्तै चल्दैछ पालिका। हामी पालिकाको भित्रको अवस्था देखाउने प्रयासमा हुन्छौँ यहाँ। तपाईँले यहाँ चाहिँ यहाँको हाजिरी कहाँ राख्नु भएको छ तपाईँहरूले?
हाजिरी प्रशासन
एकचोटि हेर्नु त कतिजना यहाँ आज एब्सेन्ट हुनुहुन्छ यहाँ। तपाईँ त कार्यालय निमित्त हुनुहुन्छ अहिले, तपाईँले त हेर्न मिल्छ पनि होला। प्रशासन शाखामा एकचोटि कतिजना यहाँ आज गैल हुनुहुन्छ भन्ने खालि मलाई त्यति मात्रै बताइदिनुहोस् त यहाँ त प्लिज।
त्यहाँ प्रशासन
जाउँ न, हजुर निमित्त हुनुहुन्छ, प्लिज जानकारी गराइदिनु न।
प्रमुख हुनुहुन्छ नि, उहाँ देखाउनुहुन्छ,
तपाईँ निमित्तै हुनुहुन्छ कार्यालय प्रमुख, त्यसैले मैले सोध्न खोजेको, एकचोटि हेरिदिनु न मात्रै मलाई सर। आज कतिजना गैल हुनुहुन्छ, कतिजना एब्सेन्ट हुनुहुन्छ आज?
देखाइदिनु अति प्रशासन सर, उहाँ देखाउनुहुन्छ प्रशासन सर हाम्रो, म यहीँ हुन्छु नि त,
हुन्छ हुन्छ भनिदिनु न प्लिज, म पनि यहीँ उभिरहेको छु, देखाइदिनु न कतिजना एब्सेन्ट हुनुहुन्छ, एब्सेन्ट लगाएको छ, प्रेजेन्ट कतिजना छन्। अहिले करिब दिउँसोको समयमा कति बजिरहेछ भने दर्शकबिन अहिले 12:30 अर्थात् 12 बजेर 44 मिनट भइरहेको छ। हामी यहाँ हेर्दैछौँ अहिले कि कतिजना यहाँ प्रेजेन्ट हुनुहुन्छ, कतिजना कर्मचारी आउनुभएको छ, कतिजना कर्मचारी आउनु भएको छैन, कतिजनाको हाजिरी भएको छ र कतिजनाको हाजिरी भएको छैन। निमित्त सर हुनुहुन्छ यहाँ, हामी त्यो हेर्ने प्रयासमा छौँ। ल हुन्छ सर, प्रतीक्षारत छौँ, हेराइदिनु होला।
देखाइदिनु।
यहाँ कतिजना कर्मचारी कार्यरत हुनुहुन्छ सर अहिले?
यहाँ तपाईँको अब कार्यरत कर्मचारी भनेको ठ्याक्क ऱ्याकेटै त म भन्न सक्दिनँ, किनभने अब पहिला हाम्रो करारहरू थियो, त्योहरूलाई हामी भइसकेछ। अहिले नयाँमा भ्याकेन्सी हुने चान्स छ।
पुरानो कर्मचारीहरूको चाहिँ कतिजना हुनुहुन्छ यहाँ चाहिँ भन्न खोजिरहेको?
पुरानो कर्मचारी त तपाईँको अब यहाँ अब लेखा शाखा 1, हाकिम 2, 3, करिब 4, 5, 6।
यसमा हेर्नु न एकपल्ट कतिजना एब्सेन्ट हुनुहुन्छ आज?
आज ल हेर्नुहोस् तपाईँ,
हजुर तपाईँ नै भनिदिनु न कतिजना एब्सेन्ट हुनुहुन्छ।
अब राजस्व शाखाको राम अमरले उहाँकोमा टाउको दुखिरहेछ, दीपक चौधरीलाई अब पेट दुखिरहेछ, अब त्यतिकै मात्र अब सबैलाई आउँदैन।
एकजनाले टाउको दुखिरहेछ, एकजनाले पेट दुखिरहेछ।
हजुर हजुर,
पालिकाको हाकिम साहब बाहिर आउनुहुन्छ,
अहिलेसम्म आएको छैन।
सूचना अधिकारी बाहिर आउनुहुन्छ, लेखा अधिकृत बाहिर आउनुहुन्छ, गाउँपालिका अध्यक्ष बाहिर आउनुहुन्छ, उपाध्यक्ष बाहिर आउनुहुन्छ।
हजुर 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 हजुर,
हुनुहुन्छ चाहिँ को पालिकामा अहिले
अहिले जति छ त्यति सामनेमा छ, तपाईँको सामनेमा। म बिन्देश्वर यादव, म त हेरिरहेको छु तपाईँले सामने।
भएको सबै बाहिर हुनुहुन्छ अनि अरू चाहिँ यहाँ हुनुहुन्छ। यसमा हेरौँ न एकपल्ट कतिजना एब्सेन्ट गैल लगाएको छ कि छैन निमित्त सरले, त्यो पनि हेरौँ न एकपटक, देखाइदिनु सरले भन्नु हो त, देखाइदिनु न,
वीर कुमार ठाकुर बाहिर हुनुहुन्छ
पल्टाउनु न, पल्टाउनु न यसलाई। विजय कुमार ठाकुर सर केमा काम गर्नुहुन्छ?
सहलेखापालमा,
सहलेखापाल हुनुहुन्छ, उहाँ चाहिँ लेखा अधिकृत
अहिले सहलेखा
सहायक लेखापाल भन्नाले चेक उहाँलाई नै काट्नुहुन्छ, उहाँले काट्नुहुन्छ।
उहाँले नै,
कति कतिसम्म हाजिरी छ यहाँ भनिदिनु त एकपल्ट मजाले।
उहाँ हाजिर मात्र जेठसम्म छ।
ज्येष्ठसम्म मात्रै हाजिरी, अरू चाहिँ उहाँ चाहिँ एब्सेन्ट हुनुहुन्छ।
अब हेर्नु न सर, तपाईँले हेर्नु न,
तपाईँ भन्नु न के छ त्यहाँ, छ कि छैन?
अहिलेसम्म छैन।
मैले दर्शकबिनलाई देखाउन चाहेको कुरा के हो भने यहाँका सहायक लेखापाल विजय कुमार ठाकुर ज्येष्ठ महिनाको 6 गतेसम्म चाहिँ यहाँ हाजिर हुनुभएको छ। त्यस पछाडि उहाँले चेक कहाँ गएर काट्नुभयो, यहाँ काट्नुभयो कि बाहिर गएर काट्नुभयो चेक?
चेकै काट्नुभयो, गाड्नु हुन।
तर हाजिर चाहिँ गर्नुहुन्न भन्नाले कार्यालय प्रमुख चाहिँ यहाँ चाहिँ चेक काट्ने काम गर्ने तर हाजिरी चाहिँ गर्नु पर्दैन भनेर चाहिँ देखिन्छ।
अब उहाँको यहाँ इच्छा छ सर।
उहाँको इच्छा छ,
हजुर,
उहाँले जे पनि गर्न पाइयो,
अब त्यही कुरा
देखिन्छ नि त नि। आफ्नो गोरुको बाह्रै टका भन्छ नि त नि, अपन बरदको कुरेडै छ नाथ भए
अब हो, अब जे हो, अब सुन्नुहोस् न, तपाईँले भनेको कुरो त ठिकै छ, तर उहाँले अब यो कमलेश गिरी हो, कमलेश गिरी बारम्बार छँदैछ उहाँले।
सधैँ नै छ।
हजुर,
तर पनि यहाँको 13 गते, 14 गते, 16 गते आज पनि छैन, 4, 5 गते, 6 गते उहाँ एब्सेन्ट हुनुहुन्छ।
अहिले हामीहरूलाई मिटिङमा थियो, अहिले भर्खर
अरे अहिले नै मिटिङमा हुनुहुन्थ्यो, हिजो अस्तिको चाहिँ कुन मिटिङ थियो?
उहाँको अथि परसोको।
निमित्त सर तपाईँहरूले हेर्दै हुनुहुन्छ अहिले चाहिँ धेरै यहाँ चाहिँ गैल देखिरहन्छ। यो कुरा चाहिँ सुशासनमा राम्रो देखिन्छ पालिकाको?
होइन, यस्तो हो कि अब गैल भनेको अब केही इमर्जेन्सी परेर हाकिम सरलाई उहाँले फोनबाट कुरा गर्नुभएको होला।
अरे दुई दुई महिना चाहिँ हाकिम साहबले जानकारी गराउनुहुन्छ विजय कुमार ठाकुरले?
त्यो कुरा तपाईँ त्यो हाम्रो कार्यकारिणी त्यो छ नि हाम्रो प्रभु प्रसाद, उहाँसँग कुरा गर्नु होला।
उहाँ त 21 दिनको लागि विदेश जाँदै हुनुहुन्छ भ्रमणको लागि पनि मैले जानकारी गराउन चाहेँ। अरू चाहिँ को को चाहिँ यहाँ प्रेजेन्ट हुनुहुन्छ अहिले?
सर यस्तो हो कि अब यसको बारेमा तपाईँ उहाँसँग मैले भर्खर लिखिसकेको छैन, भरे फोनबाट मलाई काम चलाइदिनुहोस् भन्नुभएको छ। त्यसैले म धेरै कुरा भन्न सक्दिनँ, किन म प्रशासन तर्फ त्यो स्वास्थ्य शाखा प्रमुखको हैसियतले अब त्यहाँ बढी म इङ्गेज हुन्छु, किन मेरो शाखा पनि त्यहाँ छ।
सक्दिनँ, ठिक छ।
स्वास्थ्यतिर म उता बस्छु, यता हाजिर गर्न आउँछु। अस्थायीमा धेरै कर्मचारी छैन।
हजुर,
अब धेरै कुरा तपाईँको डिपली हुन्छ भने एकचोटि तपाईँ
डिपली त यहाँ देखिरहेको छ, बाहिर देखिरहेको छ सर। यहाँ त
यस्तो कुरा तपाईँ कार्यालय प्रमुखसँग लिँदा
बरियारपट्टिको अवस्था कस्तो छ भन्ने कुरा,
हुन्थ्यो सर।
चेक चाहिँ गएर चाहिँ अरू ठाउँमा काटिन्छ भन्ने कुरा चाहिँ नागरिकहरूको गुनासो आइरहेको छ। यहाँ चाहिँ लेखा अधिकृतको, यहाँ लेखापालको चाहिँ यहाँ साइन पनि छैन,
होइन, मैले चेक त यही काटेको देखेको छु एकैले।
यहीँ देख्नु भएको छ, तर साइन चाहिँ यहाँ गरेको देख्नु भएको छैन।
अब त्यो कुरा मलाई थाहा छैन।
त्यो कुरा चाहिँ उहाँलाई थाहा छैन। अध्यक्षज्यू आउनु भएको छ, म कुराकानी गर्ने प्रयासमा हुन्छु। गाउँपालिका अध्यक्षज्यू हुनुहुन्छ र यो अहिले हामी बरियारपट्टि गाउँपालिकामा छौँ। अध्यक्षज्यूसँग मैले एकै मिनट समय लिएँ। अध्यक्षज्यू, आज हजुरको पालिका आइरहँदाखेरि हुन त जनप्रतिनिधिहरूको विशेष कुनै काम हुनसक्छ, तर तपाईँको पालिका आइरहँदाखेरि न यहाँ कार्यालय प्रमुख छन्, न सूचना अधिकारी छन्, न यहाँ लेखा अधिकृत छन्। लेखा अधिकृत दुई दुई महिनासम्म चाहिँ हाजिरी गरेको अवस्थाहरू छैन। यो यतिको सुशासन कमजोर त कुनै पालिकाको छैन भनेर भन्न मिल्यो कि मिलेन अध्यक्षज्यू?
हो, त्यो त भयो। अब त्यो हाजिरी गरिरहेको छैन भने त्यो त उनीहरूको कमजोरी हो। अब अर्को कुरा छ, अब यहाँ अब मैले अब त जनप्रतिनिधि भएको हिसाबले म अब अनेकौँ सामाजिक कामहरू हुन्छ त्यो।
ठिक छ, तपाईँ जानुभयो, ठिक छ।
अब आज किन आएको छ, म अहिले तुरुन्तै म उता गएर बसेर म फोन गर्छु किन आउनुभएको छैन, त्यो कुरा म पछि तपाईँलाई जानकारी गराउँछु।
तपाईँहरूको पालिकामा व्यवसाय दर्ता हुन्छ कि हुँदैन?
व्यवसाय छैन दर्ता भएको, अहिले छैन भएको दर्ता।
व्यवसाय दर्ता हुँदै हुँदैन? यो वर्ष चाहिँ भएको छैन।
यो वर्ष तपाईँको यो हाम्रो राजस्व परामर्श समितिले व्यवसाय दर्ता गर्ने पास गरेको छ। अब यसपालि अब भर्खर अस्ति सभा सम्पन्न भएको छ। सभा सम्पन्न भएर अब त्यसपछि हामी त्यो व्यवसाय दर्ताको प्रक्रियाहरू अगाडि बढाउँछौँ।
अध्यक्षज्यू, यहाँ कोही तपाईँको हाजिरी हेरेँ मैले अध्यक्षज्यू, यस्तो हाजिरी, यस्तो गैर जिम्मेवार कर्मचारी जसले चाहिँ हाजिरी नै गर्दैनन्, उनले तलब खाए कि खाएनन् भन्ने कुरा त्यो ज्येष्ठ महिनासम्म 6 गतेसम्म हाजिरी गरिएको छ। असार सक्यो, साउन सक्यो, आज भदौ 15 गते हो, अहिलेसम्म हाजिरी देखिएको छैन अध्यक्षज्यू। यो विडम्बना भन्दा पनि विडम्बना देखियो अध्यक्षज्यू।
यो ठिकै छ। यो कार्यालय प्रमुखको यो उहाँहरूको जुन छ कार्यालय प्रमुख र जुन प्रशासन शाखा हो, उहाँ जुन कर्मचारी आएको छैन, हाजिरी गरेको छैन, उसको हाजिरी काटिदिनु पर्यो कार्यालय प्रमुखले।
अब तपाईँहरू काट्न लाउनुहुन्छ तपाईँले?
अब त्यो एकदम पक्कै म आज अखन अहिले तुरुन्तै म त्यहाँ गएर फोन गर्छु कार्यालय प्रमुखलाई र तुरुन्तै म बोलाउन लगाउँछु, कहाँ छ कहाँ हुनुहुन्छ, तुरुन्तै म त्यहाँ बस्छु।
त्यहाँ छैन हाजिरी, त्यहाँ हाजिरी छैन, हामीले कैद गरेका छौँ।
ल ल ल,
उहाँले तलब कसरी बुझ्यो भन्ने कुरा चाहिँ गम्भीर प्रश्न उठ्छ अध्यक्षज्यू।
हुन्छ हुन्छ, हस्,
र हामी थप पनि यस विषयमा तपाईँसँग बुझ्ने प्रयासमा हुन्छौँ। अहिले पालिकामा आउँछौँ।
ल ल।
उहाँ हुनुहुन्थ्यो गाउँपालिकाका अध्यक्ष हुनुहुन्थ्यो, हामी उहाँसँग कुराकानी गर्ने प्रयासमा छौँ। यहाँ दुई दुई महिनासम्म कर्मचारी आएका छैनन्, तर चाहिँ यहाँ चाहिँ सेवा प्रवाह गरिरहेका छन्। उहाँहरूले कसरी काम गर्दै हुनुहुन्छ भन्ने देखाउने प्रयासमा छौँ। र यो चाहिँ बरियारपट्टि गाउँपालिका हो, जुन 2 महिनासम्म कर्मचारी आउनुभएको छैन, हामी उहाँको शाखा देखाउँदैछौँ। लेखा शाखा कोठा नम्बर 4 हो र यो हो लेखा अधिकृतको अर्थात् लेखापालको। तपाईँहरू लेखाको कर्मचारी हुनुहुन्छ?
उहाँ लेखा।
तपाईँ हुनुहुन्छ?
लेखा सर जानुभएछ रघुनाथ यादव।
तपाईँको के नाम हो? रघुनाथजी, यहाँ चाहिँ लेखा सर कुन कुन दिन आउनुहुन्छ?
प्रत्येक दिन आउँछ।
प्रत्येक दिन आउनुहुन्छ। हाजिरी कुन कुन दिन गर्नुहुन्छ?
हाजिरी उहाँ उता हुलाकमा गर्छ।
हाजिरी हुलाकमा गर्नुहुन्छ लेखा सरले? किन?
यहाँ थपमा छ आएको, थपमा छ,
हजुर, यहाँ थपमा छ भन्नाले?
हुलाकमा छ उहाँको दरबन्दी, यहाँ काम गर्छ।
ए, दरबन्दी चाहिँ उहाँको हुलाकमा हो, काम चाहिँ गर्न चाहिँ यहाँ आउनुहुन्छ। अनि ज्येष्ठ महिनाको 6 गतेसम्म मात्रै यहाँ चाहिँ हाजिरी गर्नुभएको छ उहाँले।
हो,
यस्तै चल्छ यहाँ।
आउनु सबै दिन आउँछ। आज उता जानुभएछ कोल्निकामा।
कता कोल्निका जानुभएको छ? तपाईँले कुरा गर्नुभयो?
मलाई भनेको थियो म आउँछु ढिलो चाँडो।
म फोन गर्दा हुन्छ, उहाँले कोल्निकैमा छु भन्नुहुन्छ होला,
फोन गर्नु न,
त्यही हुनुहुन्छ भन्नुहुन्छ होला।
फोन गर्नु।
अरे तपाईँहरूको पालिका कस्तो भइसकेको छ हेर्दै हुनुहुन्छ तपाईँहरूले। अलिकति तपाईँ जतिको मान्छेहरू पनि सचेत भएर बोलिदिनुहोस् न भन्न खोजेको मैले।
कोल्निकामा जानुभएछ, भर्खर गाउँसभा सकेको छ, त्यो ऊ गराउन,
के गराउनु?
खाता खुलाउनुको लागि।
खाता खोलाउन जानुभएको छ। गाउँसभा भर्खर सकिएछ, खाता खोलाउन जानुभएको छ। उहाँ हुनुहुन्छ, अलिकति मैले देखाइहालेँ। उहाँ चाहिँ हुलाकमा मेरो चाहिँ दरबन्दी छ भनेर भन्दै हुनुहुन्छ। विजय कुमार ठाकुर सर हुनुहुन्छ, head of economic administration branch. र उहाँले चाहिँ मैले यहाँलाई जानकारी गराउन चाहेँ, यो पूर्णिमाको दिन मात्रै आउनुहुन्छ यहाँ हाजिरी गर्नको लागि, अरू चाहिँ हुलाकमै गर्छु भनेर उहाँले जानकारी गराउनु भएको छ उहाँका सहायकले। तपाईँको के नाम भन्नुभयो?
रघुनाथ यादव
रघुनाथ यादव सरसँग हामीले कुराकानी गरेका छौँ। हजुर, प्रत्येक दिन आउनुहुन्छ उहाँले भन्दै हुनुहुन्छ, तर हाजिरी चाहिँ ज्येष्ठ महिना 6 गतेसम्म मात्रै गर्नुभएको छ।
उता हाजिरी गरेर यहाँ आउँछ त।
ज्येष्ठ महिना 6 गतेसम्म हाजिरी मात्रै यहाँ गरेको छ।
हो त।
यस्तो छ अवस्था दर्शकबिन, हामी देखाइरहेका छौँ। अब हामी रञ्जित जङ अधिकारी सरको कोठा, उहाँ त बाहिर हुनुहुन्छ, किनभने उहाँ चाहिँ विशेष कामले बाहिर जानुभएको छ। त्यो पनि हामी दृश्य देखाउन चाहन्छौँ। हामीहरूलाई यो दृश्य के देखाउँदैछौँ भने रञ्जित जङ अधिकारी सर चाहिँ बाहिर हुनुहुन्छ, उहाँ चाहिँ एकदमै विशेष कामले बाहिर जानुभएको छ, तर पङ्खा चल्दैछ, एसी चल्दैछ, रञ्जित सर हुनुहुन्न, कोठा चिसो बनाइरहेको छ, कसको लागि थाहा छैन। त्यति मात्रै होइन, अहिले यो देशको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, तर तस्बिरमा पुष्पकमल दाहाललाई अझै पनि उहाँले लगाउनु भएको छ। सायद उहाँलाई धेरै पुष्पकमल दाहाल मनपर्छ होला, वा चाहिँ यो सिस्टमलाई मन पराउनु भएको छैन भनेर। हामीसँग एकजना यहाँ स्थानीय हुनुहुन्छ, अहिले हाकिम छैन भन्छन्, अनि यो चिसो तपाईँहरूको लागि लगाइदिएको होला होइन?
हजुर, खोइ के थाहा सर, यो त थाहा भएन होइन। हामी त अब यो भित्र पस्न त यहाँ सर्वसाधारणलाई त गाह्रै हुन्छ होइन, एकदमै गाह्रो छ।
गाह्रो छ यहाँ आउन,
अधिकृत कहाँ पस्न त एकदमै गाह्रो हुन्छ होइन। यहाँ अब तपाईँ बाहिर कति सर्वसाधारणहरू देखिराख्नु भएको छ होइन, कोही यो भित्र छैन, तर एसी चलिरहेछ, सबै बाहिर बसिरहेछ।
जे पनि गर्न पाइयो कि यहाँ
यहाँ जे पनि गर्न पाइयो, जे मन लाग्छ त्यही गर्छ होइन। सुशासन भन्छ नि, त्यो त यहाँ कामै छैन है, छैन, छँदै छैन क्या।
छैन, जे जे मन लाग्यो त्यति गर्न पाए।
जे जे मन लाग्यो उनीहरूलाई, जे जे मन लाग्यो त्यो त्यो गर्छ क्या।
आफ्नो गोरुको 12 टका र यो चलिरहेको छ। हुन त हामी के बन्द गर्छौँ, हामी बन्द गऱ्यो भने फेरि किन बन्द गरिदियो भने हाकिम साहबले फेरि कराउनुहुन्छ भन्ने डर छ हामीलाई पनि। त्यति मात्रै होइन, हाकिम अर्थात् रञ्जित जङ अधिकारी यो ठाउँमा परिचित व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ 2077 साल 5 महिना 28 गते आउनुभएको थियो, 79मा जानुभयो, फेरि राजगिर महतो आउनुभयो र उहाँ फेरि आउनुभएको छ, तर उहाँको नाम अहिलेसम्म यसमा लेखिएको छैन। यसको पनि खास कुरा छ, म तपाईँहरूलाई जानकारी गराउँछु नै। र यो अहिले हामी देखाइरहेका छौँ सुविधा सम्पन्न बरियारपट्टि गाउँपालिका हामी देखाइरहेका छौँ र यो तस्बिर हामी देखाइरहेका छौँ अहिले यहाँहरूलाई बरियारपट्टि गाउँपालिकाको। जे जे गर्न मन लाग्छ त्यो त्यो गर्न पाइयो भन्ने कुरा यो दृश्य छ। हामी सूचना अधिकारीसँग कुराकानी गर्छौँ। काशिन्द्र सर सुन्नु हुनुहुन्छ? उहाँ सुन्नुहुन्न, किनभने उहाँ फोटोमा हुनुहुन्छ, उहाँको अहिले कामै छैन कि उहाँ चाहिँ अहिले बिजी हुनुहुन्छ। काशिन्द्र सर सूचना अधिकारी हुनुहुन्छ, तर सूचना दिन चाहिँ एकदमै कन्जुसै भन्ने कोही व्यक्ति हुनुहुन्छ भने त्यो काशिन्द्र सर हुनुहुन्छ भनेर यहाँका स्थानीयहरूले नै भन्दै हुनुहुन्छ। हामीले त एकजना अझै स्थानीयसँग कुराकानी गरेका थियौँ, उहाँले पटक पटक सूचना माग गर्दाखेरि पनि अरूसँग तोक लगाएर आऊ, जबकि सूचना अधिकारीले स्वयं तोक लगाउने अधिकार हुन्छ, उहाँले चाहिँ तोक लगाउनु भएको छैन। र यो दृश्य हामीले चाहिँ देखाइरहेका छौँ बरियारपट्टि गाउँपालिकाको, र यो बरियारपट्टि गाउँपालिकाको सुविधा सम्पन्न भवनको यो दृश्य देखाइरहेका छौँ हामी यहाँहरूलाई। हामी अहिले जिन्सी शाखा जाँदैछौँ, जहाँ चाहिँ हामीले पाएको सूचना अनुसार जिन्सी शाखामा जुनसुकै सामानहरू यस गाउँपालिकामा आउँछ त्यसको दाखिला हुँदैन, त्यसको कुनै पनि डेटा राखिँदैन पाम्स अनलाइनमा, त्यो किन राखिँदैन भन्ने विषयमा बुझ्न गइरहेका छौँ। लाग्छौँ हामी जिन्सी शाखातिर। दिनेश गिरी, कमलेश गिरी। अहिले हामी त्यहाँभन्दा पनि यहाँ देखाउन मन लाग्यो। दर्शकबिन, नवीन कुमार यादव प्राविधिक सहायक हुनुहुन्छ, टेप लिएर टाँस दिएको छ काहीँ नभागोस् भनेर, यो भाग्छ भने नवीन कुमारजी भागिहाल्नुहुन्छ भनेर चाहिँ यहाँ टेपले टाँस दिनुभएको छ। तर नवीन कुमार यादवलाई टेपले कसैले टाँस्न सक्नु भएन यो कुर्सीमा, किनभने उहाँबाट चाहिँ कुर्सीबाट चाहिँ उहाँ कता जानुभयो, तर यसलाई चाहिँ भाग्छ भनेर टेपले टाँस दिएको छ। नभाग्नु होला है नवीन कुमारजी, नभाग्नु होला। त्यति मात्रै होइन, योगेन्द्र यादव रोजगार संयोजक, उहाँलाई तल देखेको थिएँ मैले, अफिसमा चाहिँ हुनुहुन्न, तल चाहिँ हुनुहुन्छ। म जिन्सी शाखा तपाईँ हजुर के नाम तपाईँको?
कमलेश गिरी।
भर्खर खोल्दैछ अफिस, कहाँ जानुभएको थियो?
होइन, कामले गएको, यता बाँध्नु थियो क्या, भत्तो बाँध्नलाई गएको।
के भत्ता बाँड्न जानुभएको थियो? कमलेश गिरी नाम तपाईँको। यो तपाईँको जिन्सी शाखा हो। तपाईँसँग कुरा गर्न पर्नेछ के बसेर भन्दा पनि तपाईँसँग के बुझ्न खोजिरहेको थियो भने यहाँ चाहिँ तपाईँले चाहिँ जिन्सी दाखिला पाम्स अनलाइनमा गर्नुहुन्न भनेर आम नागरिकहरूको गुनासो छ। यहाँ चाहिँ सामान खरिद हुन्छ भने तपाईँ त्यो दाखिलै गर्नुहुन्न भन्ने कुरा गुनासो छ। कतिको सत्य छ यो?
होइन, गरेको लास्ट 24 गतेतिर नि त्यो माथिबाट बन्द भएको, न त सबै त अनलाइनबाट गरे।
गर्नुभएको थियो। 79 सालको तपाईँको महालेखा परीक्षणको प्रतिवेदन हेर्नुभएको छ तपाईँले?
त्यो प्रतिवेदन त अब लेखा फाँटमा होला है, छैन।
तपाईँले दिएको छैन अहिलेसम्म, थाहा छैन।
यो फाँटमा
तपाईँलाई मैले जानकारी गराउन चाहेँ, बाबा ट्रेडर्सबाट तपाईँहरूले घराइसी फर्निचर सामानहरू खरिद गर्नुभएको थियो, थाहा छ?
यस्तो छ सर, म भर्खर भएको यो आर्थिक वर्षमा होइन,
कार्पेट टी टेबल खरिद गरेको थाहा छ तपाईँलाई?
शम्भु यादव हुनुहुन्थ्यो पहिला होइन, यो त यो वर्षको मात्रै म
विद्युत सामानहरू खरिद गरेको केही थाहा छ तपाईँहरूलाई?
छैन, त्यो त पुरानो हो।
छैन। डेस्कटप ल्यापटपहरू केही खरिद गरेको
होइन, यो आर्थिक वर्षमा 4वटा खरिद गरे हो।
होइन? गत आर्थिक वर्षमा मैले चाहिँ पुरानो यो आर्थिक वर्षको विषयमा जोड्न चाहेको।
पुरानो त्यो लेखामा हेर्नुपर्छ सर।
तपाईँ हुनुहुन्थेन पहिला यहाँ?
म यो फाँटमा थिएन, विपदमा उहाँ रिटायर हुनु भइसक्नुभयो, शम्भु चौधरी हुनुहुन्थ्यो।
यो फाटमा पहिला को हुनुहुन्थ्यो 78, 79, 80 सालमा? शम्भु चौधरी।
हजुर,
भन्नाले यस्तै चल्छ गाउँपालिका, यो बर्जु गाउँ के यो बरियारपट्टि गाउँपालिका यस्तै चलिरहेछ, दाखिलै नगर्ने।
दाखिला त भइरहेछ
खोइ त छैन, महालेखा परीक्षणको प्रतिवेदनले छैन भनेर देखाइरहेको छ। थुप्रै सामान छैन यहाँ, थुप्रै सामान छैन भनेर देखाइरहेको छ। कति पैसाको सामानको दाखिला छैन म तपाईँलाई जानकारी गराएँ। 57,93,000 रुपियाँको सामान दाखिला छैन पाम्समा भनेर यहाँ देखाइरहेको छ। गाह्रो छ है,
अब मिलाउँछ होला नि,
कसले कसले मिलाउँछ यो?
अब ब्याकडेटबाट पनि मिलाउँछ होला नि त।
मिलाउनु पर्छ, उपाय त छैन।
यो पाममा अब कोनिकाबाट स्वीकृति लिएर।
यति मात्रै होइन, यहाँ त बिना कमिसनले कामै हुँदैन। हाकिमले कमिसन नपाए, सामानको कमिसन नपाए हुँदै हुँदैन भनेर छन्। तपाईँ पनि कमिसन पाउँछ?
होइन होइन होइन, आउँदैन आउँदैन, अब कहाँसम्म केही पनि आउँदैन।
तपाईँलाई चाहिँ कमिसन आउँछ कि आउँदैन? थोरै त आउँदै होला नि त। तपाईँ कार्यालय सहयोगी हुनुहुन्छ,
कार्यालय सहयोग त होइन, म एउटा सुब्बा लेभलको हो।
सुब्बा लेभल हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ कमिसन आउँदैन? कहाँसम्म कमिसन जान्छ?
खोइ मलाई त थाहा छैन त, छैन, मलाई केही पनि थाहा छैन कमिसन बारेमा।
अप्ठ्यारो नमान्नु न, भन्नु न। बिना 10% कमिसनको 3 नम्बर वडा अध्यक्षले त अस्ति लाइभमै गर्नुभयो, बिना 10% कमिसन नदिकन काम हुँदैन।
खै उहाँलाई नै थाहा होला, तर मलाई थाहा छैन, केही पनि थाहा छैन।
तपाईँलाई केही त थाहा होला। अनि दाखिला यतिकै चाहिँ गुपचुप पार्ने काम हुन्छ।
यस्तो म दाखिला अब गर्ने अर्को साथी हो ममता तामाङ, एउटा खरदार स्तरको उसले गर्दैछ होइन। अब म त मलाई फोटो हो त सबै जान्छन्।
मिलाउन भन्नु होला, नत्र सब फस्छन्।
ठिक छ, चिया चिया खानुहोस् न।
ध्यान दिएर हेर्नु होला, भरे तपाईँहरू नफसिहाल्नु होला।
अब म त रिटायर भइहाल्छु 2 सालमा, के अरे जागिर
रिटायर भएर पनि अख्तियारले मुद्दा हालिदिन्छ त नि, फसाइदिन्छन् त नि।
हो त्यो चिया खाउँ न।
चिया त अब खाँदैन तपाईँहरू लिनु होला। मैले चाहिँ देखाउन खोजेको कुरा यो चाहिँ जिन्सी शाखामा थियो हामी, जुन जिन्सी शाखामा, ओहो हो हो, हेर्नु त यो दाइ, यो त सामानहरू जिन्सी शाखाका सामानहरू, यो सामानहरू यतिकै सडेर जाने भयो।
मर्मत गर्ने खालकोलाई मर्मत गर्ने होइन,
मर्मत गर्ने खालको त थुप्रै सामान छ। यो मर्मत गर्ने खालको छ, यो पनि मर्मत गर्ने खालको हेर्दैछु। यसरी चाहिँ स्वाहा भनेर बनाइदिएको छ। यो कुर्सीमा को बस्नुहुन्छ? यो कुर्सीमा, ए यो कुर्सी पनि भाँचिसकेको छ, मर्मत गर्ने खालको। थुप्रै सामानहरू बाहिर फालिएको छ, यसलाई पनि मर्मत गर्दा हुन्थ्यो नि होला कि नयाँ किन्दा राम्रो हुन्छ, यसमा प्रफिट हुन्छ।
हो यसपालि गरिन्छ। सिडिओ कार्यालयबाट स्वीकृति लिनुपर्छ अनि त्यसपछि मर्मत।
सिडिओ कार्यालयबाट स्वीकृति लिनुपर्छ, त्यस पछाडि मर्मत हुन्छ। तबसम्मको लागि नयाँ नयाँ खरिद गर्ने भनेर भनिएको छ। नयाँ नयाँ तबसम्म खरिद गर्नु होला। हेर्नु होला, घाम लाग्न, घाम ताप्न मन छ भने आउनु होला, यसमा बस्नु होला, घाम ताप्नु होला मजाले। This is called Bariyarpatti गाउँपालिका। हामी तपाईँलाई त्यो देखाइरहेका छौँ र यो दृश्य बरियारपट्टि गाउँपालिकाको हो, जुन चाहिँ हामी यहाँलाई यहाँको अवस्था देखाइरहेका छौँ। फेरि पनि जिन्सी शाखाजीले भनिसक्नु भएको छ, यसलाई ब्याकडेटमा भए पनि मिलाउनु पऱ्यो, नत्र भने सब फस्छन्। अब हेर्छौँ कतिको ब्याकडेटमा मिलाउँदैछन्। महालेखाको प्रतिवेदनले त्यस्तो देखाएको छ, त्यो पनि हेर्न बाँकी छ।
नमस्कार नमस्कार।
सर नमस्ते नमस्ते नमस्ते। कहाँ हुनुहुन्थ्यो होला सर?
म तलै थिएँ सर, लेखा
ए तलै हुनुहुन्थ्यो, बस्नु बस्नु बस्नु। लेखामा त आज छँदै छैन हाकिम त।
सहायकसँग काम थियो, कार्यक्रमहरू इन्ट्री गराउनु पर्ने सूत्रमा।
बनाउनु भयो चेक? ए सूत्रमा जोड्न चाहेको कुरा उहाँले के भन्दै हुनुहुन्थ्यो?
ल न 74 सालमा जुन मोटर आयो कृषि शाखामा, त्यो अहिलेसम्म बाँडेको छैन, कहाँ हो त्यो?
कहिले 74को त मलाई थाहा छैन, यताको 75-76मा आएको छ हैन। त्यो
त्यही जुन फर्म भर्नुभएको थियो मान्छेहरू, त्यो अहिलेसम्म कहाँ छ?
अहिलेसम्म त्यो कृषि शाखैमा छ, शाखाको स्टोरमा छ, अहिले बाँडेको छैन।
त्यो 75 सालको मोटर अहिलेसम्म बाँड्नु भएको छैन, 76 सालको अहिलेसम्म बाँड्नु भएको छैन।
76को 76 बाँडेको छ
76 साल, 77, 78, 79, 80, 81, 6 साल भयो।
हो,
अब यो कहिले बाँड्नुहुन्छ?
अनि कति नयाँ आयो सर?
नयाँ आएको छैन। त्यही 76 77।
बाँड्नुहुन्छ कहिले?
यसको लागि चाहिँ
यता यता क्यामेरा पर्सनलाई यता आइदिन आग्रह गर्न चाहेँ मैले।
हामीले चाहिँ त्यो सूचना पनि प्रकाशन गरिसकेका छौँ।
कहिले सूचना प्रकाशन गर्नुभयो
सूचना प्रकाशन त लगभग लगभग 5-6 महिना भइसक्यो गरेको।
सर? 76 सालको मोटर आएको 6 महिना भयो तपाईँले सूचना प्रकाशन गरेको। मोटर बाँड्न 6 वर्ष लाग्छ बरियारपट्टिमा।
यस्तो छ, अब मेरो अब शाखाको यसमा अधिकार छैन हैन।
कसको अधिकार छ?
अधिकार त अब कार्यपालिकाको हुन्छ नि त, कार्यपालिकाले गर्ने हो, निर्णय त उताबाट आउने हो। निर्णय आइसकेपछि मात्रै हामीले
कति साल लाग्छ अझै यो बाँड्नको लागि? यो 84सम्ममा बाँडिन्छ?
अब त्यो कुरा त अब यसको जवाब म दिन सक्दैन।
कसले दिन सक्नुहुन्छ जवाब?
त्यो त अब हाम्रो कार्यपालिकाको अध्यक्षज्यू हुनुहुन्छ।
ठ्याक्कै के कुरा नमिलेको कारणले गर्दाखेरि बाँडिएन भन्नु त? यो 6-6 साल मोटर
अब त्यो आन्तरिक कुरा उहाँहरू के छ त्यो कुरा म भन्न सक्दैन। अब के कुरा उहाँहरूको मिलेन, के भयो होइन।
कतिवटा मोटर बाँड्नु भएको छैन अहिलेसम्म? कतिवटा मोटर बाँड्नु भएको छैन?
होइन, जम्मा करिब करिब 70-75वटा मोटर छ, 70वटा भनौँ न, 70वटा जति छ अहिले मसँग।
70वटा मोटर छ, 76 सालमा किनेको, 81 साल भइसक्यो, अहिलेसम्म बाँडेको छैन। अहिले अब कहिले बाँडिन्छ त्यो चाहिँ
76-77को होला, 77, 78,
76-77।
74देखि 75 आउनु 75देखि
76, 75 होइन, 76,
75।
अझै अगाडि घुस्किनु भयो।
76, 77, 76, 77को छ। 77मा रञ्जित सर हुनुहुन्छ नि, 77 हो, 77 हो रञ्जित सर।
रञ्जित सर भएकै बेला, रञ्जित सर जे होस् राम्रै राम्रै काम गर्नुभएको छ।
काम त राम्रै गर्नुभएछ।
76 सालमा किनेको मोटर अहिलेसम्म बाँड्नु भएको छैन, जे होस् राम्रै काम गर्नुभएको छ।
76 होइन, 77मा।
अच्छा, 77 सालमा मोटर किन्नु भएको छ, अहिलेसम्म बाँड्नु भएको छैन, राम्रै काम गर्नुभएको छ।
अब यो बाँड्ने काम हाम्रो आफ्नो कर्मचारीको अधिकारको कुरा आउँदैन, त्यसकारण चाहिँ होइन। अब यो कार्यपालिकाको निर्णय जबसम्म हुँदैन तबसम्म हामीले बाँड्न मिल्दैन। अब कार्यपालिकाको निर्णय आइसकेपछि उहाँहरूले निर्णय गरेर दिइसकेपछि मात्रै हामीले चाहिँ त्यो बाँड्न मिल्छ।
अरू के के कुरा बाँड्नु भएको छैन? पुरानो पुरानो
अरू मोटर मात्रै छ, अरू केही।
मोटर मात्रै बाँकी छ।
हजुर हो।
पाइपहरू थियो, त्यो कलहरू थियो सर।
यो सालमा त बजेटै छैन।
कलहरूको त अब म यो मेरो शाखाको कुरा होइन।
त्यो कल र बोर्डिङको पाइप छ त्यो।
बोर्डिङ पनि छ
सुन्नु सर, यो सालमा त बजेटै छैन कृषि शाखामा।
होइन, बजेट छ, दिएको छ, दिए।
र के दिएको छैन जनतालाई?
हजुर
केही पाउनु भएको छैन।
नागरिकले के वितरण गर्नुभयो गत आर्थिक वर्षमा?
होइन, गत आर्थिक वर्षको सामानहरू आइसकेको छ होइन, वितरण भएको छैन।
अनि गत आर्थिक वर्षको सामान भर्खर आयो,
भर्खर भन्नाले असारमै आएको छ, असारमै आएको।
असारमै आयो, वितरण चाहिँ तपाईँलाई चाहिँ अब यो अर्को आर्थिक वर्षमा हुन्छ,
अर्को आर्थिक वर्ष त अब यो अब आर्थिक वर्ष लागिसक्यो नि त, अर्को त सन् भनेको त अर्को आर्थिक वर्ष भएन, बाँड्दा बाँड्दै तपाईँको 3 महिना त लाग्छ नि।
अब यसमा लाग्छ। ए शत्रुघ्न सर सुन्नु न, शत्रुघ्न सर, नागरिकले यो सुनेपछि नि तपाईँलाई धेरै गाली गर्छ, तपाईँहरूले काम गर्न सक्नु भएन, तपाईँहरू कस्तो कर्मचारी हुनुहुन्छ भन्ने कुरा गाली, धेरै गाली खानुहुन्छ तपाईँ।
यसमा हेर्नुहोस्, अब कर्मचारीको मात्रै यसमा अब के छ भने स्थानीय सरकार भनेको कुरो हो मात्रै, यसमा कर्मचारी मात्रै छैन होइन।
कसले कसले गाली खान्छ नि?
निर्णय गर्ने भनेको त हाम्रो मुख्य चाहिँ त स्थानीय सरकारको हुन्छ, कर्मचारी भनेको त कार्यान्वयन पक्ष हो होइन। कार्यान्वयन पक्षले मात्रै हामीले हाम्रो उताबाट निर्णय आइसकेपछि त्यसअनुसार हामीले काम गर्ने हो।
छातीमा हात राखेर भन्नु त अब यो मोटर कहिले बाँड्छ जस्तो लागिरहेछ, 2-4 वर्ष लाग्छ कि लाग्दैन? एकदम इमान्दारिताको साथ भन्नु, इमान्दारिता साथ।
होइन होइन होइन, यसको सम्बन्धमा म अब चाहिँ त्यो अध्यक्षज्यूसँग पनि कुरा भइसकेको छ। अब सबै उहाँहरूले पनि त्यही कुरा भन्दै हुनुहुन्छ सर, अब बाँड्ने अब भनेर
मैले त्यही भनेको छु, एकपटक छातीमा हात राखेर कति वर्षमा बाँडिन्छ भनिदिनु त, भनिदिनु नि त नि, नागरिकको सोध्न खोजेको कुरा
होइन। त्यो अब होइन होइन, त्यो होइन होइन, त्यो महिनै यति महिनामा बाँड्छु भनेर म यो अधिकारको कुरो होइन।
होइन, अनुमानित भनिदिनु न, अनुमानित एउटा।
म अब अनुमानित उहाँ उताबाट निर्णय आउन बित्तिकै हामीले बाँड्न सक्छौँ, बाँड्छौँ एकदम एकदम एकदम।
तपाईँ छातीमा हात राख्नुहुन्न, हात राखेर भन्नु न एकपटक,
त्यो होइन, हात त राखेकै हो, यो बोलाइको मतलब भनेको हात राखेर।
कहाँ 6-6 साल भएन अहिलेसम्म।
अनि त्यो एउटा सुन्नु सर, त्यो कल र बोर्डिङ पनि किनेको त्यति दिन भइसक्यो, किन बाँड्नु भएन उहाँहरूलाई सोध्नु।
सर
त्यस्तै हो,
कल र पाइपहरू छ, कल र पाइपहरू।
कलको बारेमा मलाई थाहा छैन, त्यो मेरो शाखाको कुरो होइन।
कसलाई थाहा छ?
त्यसमा पाइप पनि चोरी भइसक्यो।
कल कहाँ छ त्यो पनि थाहा छैन तपाईँलाई?
ठ्याक्कै कुन शाखालाई थाहा हुन्छ त्यो?
होइन, कहाँ छ भन्दाखेरि स्टोरमा त होइन, मेरो स्टोरमा छैन, त्यो छुट्टै स्टोर चाहिँ भाडामा लिएको छ होइन।
तपाईँको स्टोरमा छ? किन राखेको छ त्यो छुट्टै स्टोरमा सर? के कारण होला?
यसमा यहाँ ठाउँ नभएर, यहाँ
कति कुन कुन कुन
ठाउँ नभएर हो।
ठाउँ नभएर हो, यहाँ त रुमै छैन नि, यहाँ राख्ने चाहिँ त स्टोरै छैन,
होइन नि, यो
भाडामा तपाईँहरू एग्रिमेन्ट गरेर भाडा लिनुभएको छ त्यो कोठा?
कोठा स्टोरको लागि लिएको छ।
भाडामा एग्रिमेन्ट गर्नुभएको छ?
हो, एग्रिमेन्ट त गरे होला नि त, बिना
गरे होला।
मैले जोड्न चाहेको कल चाहिँ कतिवटा छ, कसलाई थाहा छ?
कलको बारेमा भन्नु त्यो त अब गिरी सरलाई हो, त्यो स्टोर जेन्सीलाई थाहा होला, किन मेरो शाखा अन्तर्गत होइन
कुन सालमा यो कल कुन साल होइन? ए ऊ त भर्खर भन्दैछ म गत आर्थिक वर्ष मात्रै आएँ भनेर।
को,
गिरी सर त दाखिलै गर्नुहुन्न माथि त सामानहरू त,
अब त्यो त उहाँलाई थाहा होला। त्यो कलको बारेमा म मेरो शाखासँग सम्बन्धित कुरो होइन हो, त्यसकारण चाहिँ त्यो
हो।
त्यो अर्को शाखा जानुपर्छ।
मल त्यो खरिद गर्नुभयो त्यो कहिले बाँड्नुहुन्छ अब?
मल पनि अब वितरण हुन्छ अब भन्दाखेरि अब हाम्रो त्यो भुक्तानी भएको थिएन, त्यो मेन चाहिँ त्यो भुक्तानी नभएको कारणले गर्दाखेरि अब यो सभा भइसक्यो, सभा भइसकेपछि अब भुक्तानी सुक्तानी पनि हुन्छ, त्यसपछि हामी बाँड्छौँ।
कहिले? होइन, यो सभा र यो मौसमसँग तपाईँहरू रिलेसन राख्नुहुन्छ कि कसो? सभा अब कहिले हुन्छ? खेत गर्ने किसानको त असारमा मल चाहिन्छ, सभा हुन्छ तपाईँको भादो असोजमा, अगहनमा तपाईँ त्यो मल बाँड्नुहुन्छ, अनि किसानलाई के काम लाग्छ?
अब त्यो कुरा सबैलाई थाहा भएको कुरा हो होइन।
के थाहा छ?
के थाहा तपाईँलाई बताइदिनुहोस् न, त्यही कुरा हामी जान्न खोजेको हो क्या सर।
म एउटा अब त्यस हिसाबले भन्नुहुन्छ, म एउटा कृषिको कर्मचारी, कृषि विज्ञ भएको मान्छेको हैसियतले यो जुन अहिले जुन सिस्टम छ त्यो वास्तवमा सिस्टम मिलेको छैन।
सही कुरा भन्दाखेरि हैन, मैले त वास्तवमा किसानको प्रतिनिधि हो र किसानको हकहितमा जहिले पनि म कुरा गर्छु र अहिलेसम्म विगतमा पनि जहाँ जहाँ मैले त्यो सङ्घीय सरकारमा काम गर्दा पनि मैले त्यसै हिसाबले किसानको सुनचिन्तकै भएर काम गरेको हो। र यो अब
भन्नाले यो किसानले अब मल पनि तपाईँलाई अलिक लाग्छ समय,
मलको समय अब लाग्दैन, अब सायद
के को लाग्दैन? किसान खेती गरिसकेपछि अनि मल छिट्न जाने?
होइन, मलको लागि त अब धानको लागि नभए खास गरेर यो जैविक मल हो। जैविक मल त खालि तरकारी र तरकारी खेतीको लागि चाहिँ त्यो उपयुक्त हुन्छ।
ए
तरकारी खेतीको अब समय मौसम आउँदैछ होइन, त्यसको मलको लागि खासै त्यस्तो समस्या छैन।
आउँदैछ,
मल त अब वितरण हुन्छ, अब वितरण भएर पनि
छैन छैन छैन, कलको समस्या र मोटरको समस्या मात्रै छ,
मोटर अब कलको
थोरै थोरै समस्या।
बारेमा मसँग नै सोध्नुहोस् न, मलाई थाहै छैन म कसरी बोल्ने,
ए बोलिदिनु न,
सुन्नु,
त्यसको बारेमा मलाई थाहा हुनु पऱ्यो नि त।
कसलाई थाहा छ?
सर, एउटा कुरा जिज्ञासाको लागि तपाईँको अफिसमा रहेछ होइन, यो के को लागि तपाईँहरू छपाउनुहुन्छ?
अब त्यो कुरा त एजेन्सीले थाहा होला।
यो के प्रिन्टिङ के को लागि हुन्छ? यो किसानलाई दिनको लागि, तपाईँहरू अफिसमा राख्नको लागि
किसानको लागि दिइरहेको छु, किसानको वितरण हुन्छ।
हो र? कति किताब बाँड्नु भएको छ?
अब यो त छ।
यस्तो किताब बुकलेटहरू त अब यसलाई त निकै निकै भयो होला।
अब यो यस्तो छ, तपाईँ यहाँ जानुहुन्छ कृषि ज्ञान केन्द्रमा पनि या विभागमा जानुहोस्, मन्त्रालयमा जानुहोस्, यस्ता बुकलेटहरू राखेको हुन्छ होइन।
तपाईँ कति बाँड्नु भएको छ? कति किसानलाई बाँड्नु भएको अहिले?
जसलाई आवश्यकता हुन्छ किसान आउँछन्, तालिमहरू आएपछि हाम्रो तालिममा पनि वितरण भएको छ।
कति बुक प्रिन्ट भएको थियो सर यो?
यो त अब 3-4 साल भइसक्यो भएको हो।
कति बुक प्रिन्ट भएको थियो त होला नि तपाईँको अभिलेखमा, तपाईँले डाटा होला नि।
अब त्यो करिब करिब
यहाँ त सबै कुरा 4-4 साल लाग्छ सर।
100-150। यो त सर किताब त तुरुन्तै बाँड्ने कुरो होइन नि त।
होइन होइन होइन, किताब त थोरै तुरन्तै बाँड्ने।
किताब यहाँ
तपाईँले सुन्नु न, यहाँ भन्दै मैले सुन्नुहोस् न, यहाँ किताब बाँड्ने कुरा सोधिहाल्नुभयो भने महालेखा परीक्षणको प्रतिवेदनले के भनेको छ भने तपाईँहरूले किताब प्रिन्ट गराइसकेपछि 6 महिनापछि मात्रै तपाईँहरूको किताब आएको छ।
आएको कृषकहरूले जसलाई आवश्यकता हुन्छ आवश्यकता अनुसार गर्छ नि।
त्यो पनि रेड बुकको कुराकानी गर्न खोजेको तपाईँ होइन, थाहा त कसैलाई केही थाहा छैन, यहाँ थाहा कसलाई के छ र अहिले?
अब रेड बुकको मलाई थाहा छैन। रेड बुकको बारेमा मलाई के कसरी थाहा हुन्छ त्यो भन्नु।
तपाईँलाई केही थाहा छैन,
म कृषि शाखाको मान्छे, रेड बुकको बारेमा अब उहाँ अब हाम्रो कार्यालय प्रमुखको हकितको अधिकारको कुरो आउँछ, एजेन्सीको अधिकारको कुरो आउँछ होइन, त्यसमा पुग्दैन, वास्तवै पुग्दैन।
तपाईँको त अधिकारै पुग्दैन त्यसमा। कृषि शाखाको कुनै पनि कुरा त्यसमा लेखेको हुँदैन,
कृषि शाखाको कुरा चाहिँ बजेट लेखेको हुन्छ,
लेखेको हुन्छ तर तपाईँको अधिकार पुग्दैन।
पुग्दैन त्यसमा। छाप्ने र गर्ने मेरो अधिकार होइन,
हेर्ने मात्रै, बजेट कार्यान्वयन गर्ने मात्रै अधिकार हो, आफ्नो बजेट मात्रै कार्यान्वयन।
आफ्नो बजेट मात्रै, गाउँपालिकाको होइन, आफ्नो शाखाको मात्रै हो।
तब धेरै गाली खानुहुन्छ तपाईँले। तपाईँले हेर्नुहोस्, यो बहुत गल्ती गर्नुभएको छ तपाईँले।
कसरी
76 सालको अहिलेसम्मको सामान मोटर राखिरहेछ, अहिलेसम्म वितरण गर्नु भएको छैन भने गल्ती गर्नु भएको छैन कि कार्यान्वयन गर्न दिएको छैन तपाईँलाई?
अब त्यो
खाद असारमा चाहिने अब
खाद असारमा चाहिने बिउ, गहुँको बिउ चाहिने त्यति
अब कुरा उस्तै हो।
स्टोरमा छँदैछ होइन।
बेला, अनि बिउ सबैले छरिसकेपछि बिउ उहाँहरूले ल्याउनुहुन्छ। सबै सालको यस्तो हो
केही भन्नु मन छ, मनबाट केही भन्न मन लाग्छ तपाईँले नागरिक?
बिउ त समयमा आएको गाउँको बिउ त कसरी आएको, बिउ
होइन, कुनै साल आएको
एकैछिन एकैछिन, तपाईँलाई मैले भन्न खोजेको तपाईँलाई अलिकति फिल हुन्छ, रिग्रेट हुन्छ, मबाट गल्ती भएको छ भनेर थोरै बहुत भने
कसरी खपत हुन्छ होइन। यस्तो हेर्नुहोस्, अब गल्तीको कुरो, गल्ती यसमा कुनै गल्ती नभनौँ होइन।
एकदमै भावनात्मक छैन,
यहाँ अब सिस्टमको कमी कमजोरीले गर्दाखेरि यो अवस्था आएको छ होइन। यसमा मेरो अब शाखाकै गल्ती, मेरो शाखाकै अधिकार पूर्ण भएको भए म समयमा बाँडिदिन्थेँ। अब यो यसमा चाहिँ निर्णय गर्नुपर्ने कार्यपालिकाको बिना निर्णय र बिना उहाँहरूको सहमतिले हुँदैन।
चप्पस छ।
त्यसकारण चाहिँ त्यो यो कुरा चाहिँ त वास्तवमा उहाँहरूसँग सोध्नु होला।
हस्, उहाँसँग सोध्छौँ। धन्यवाद शत्रुघ्न सर, कृषि शाखा प्रमुख हुनुहुन्थ्यो उहाँ र उहाँसँग थुप्रै कुराकानी गऱ्यौँ। जे होस्, बरियारपट्टि गाउँपालिकामा किसानको समस्या के छ भन्ने कुरा चाहिँ हामी यहाँलाई देखाउने प्रयत्नमा छौँ। थप रिपोर्टिङ पनि गर्ने नै छौँ है। हुन्छ, धन्यवाद।
धन्यवाद सर।
अन्यथा लिनु भएको छैन नि,
म नै थाकिदिन्छु, एकदम जायज कुरा राख्नुभएको छ तपाईँहरूको यो कुरा चाहिँ जनता समक्ष राखिदिने वास्तवमा तपाईँहरूको राइट पनि हो, जानु पनि पर्छ, बुझ्नु पनि पर्छ। म त्यस्तो किसिमको कर्मचारी होइन।
नत्र सब दिन शत्रुघ्नै सरले काम गरिदिएन भनेर भन्छ। यहाँ जायज त कुरा अर्कै छ नि।
हेर्नुहोस्, यहाँ कृषकहरूलाई सबैलाई थाहा छ त्यो कुरा, म कस्तो छु, मेरो काम कस्तो छ, मेरो आफ्नो विषयवस्तुसँग विज्ञता कस्तो छ, मेरो व्यवहार कस्तो छ भने आम किसानलाई सबै कुरा थाहा छ।
तपाईँ अलिक भावुक पनि हुनुभयो जस्तो लागिरहेछ मलाई।
भावुक छैन।
ल थप यस विषयमा हामी कुराकानी गर्ने नै छौँ।
भावुक।
गर्दा किन त्यति आतिँदै हुनुहुन्छ? यता क्यामेरा त गर्नु। हामी रघुनाथ सरसँग छौँ। तपाईँको परिचय दिनु त पहिला,
अघि नै भनिसकेको छु त।
अलिक मजाले बुझ्न खोजिरहेको थिएँ मैले।
मेरो नाम रघुनाथ यादव हो, घर यहाँ बरियापट्टि 1 नम्बर वार्डमा छ।
हजुर हजुर, के पदमा कार्यरत हुनुहुन्छ यहाँ?
म ल्याबमा छु,
ल्याबमा? ल्याब भन्नाले?
ल्याब एसिस्टेन्ट पदमा छु। यता
अनि ल्याब यहाँ चाहिँ के जाँच गर्दै हुनुहुन्छ नि यसमा लेखामा?
यहाँ जिन्सीमा काम गर्छु यता अहिले।
अरे ल्याबमा तपाईँले ब्लडमा जाँच गर्नुहुन्छ?
जिन्सीमा काम अहिले गर्छु।
अरे तपाईँ पढ्नु चाहिँ के भएको छ?
ल्याबमा छु कार्यरत।
ल्याबमा पढ्नु भएको छ नि, यहाँ जाँच चाहिँ के भइरहेको छ? लेखामा चाहिँ कुन यो जाँच हुन्छ यसमा?
जिन्सीमा अहिले काम गर्छु, मलाई यहाँ बोलाएको छ।
जिन्सीमा यहाँ चाहिँ बोलाएको कति दिनदेखि यहाँ बोलाएको छ?
एक सालदेखि।
एक सालदेखि बोलाएको छ। रघुनाथ यादव 2078 साल 2 महिना 12 गते तपाईँले 4 लाख रुपियाँ यहाँबाट पेस्की लिनुभएको थियो, थाहा छ तपाईँलाई? तपाईँलाई सोधिरहेको छु मैले। 4 लाख रुपियाँ पेस्की लिनुभएको थियो तपाईँले 2078 सालमा। तपाईँ भन्दै हुनुहुन्छ म एक वर्षदेखि मात्रै यहाँ छु, तपाईँलाई थाहा छ 4 लाख पेस्की लिएको?
त्यो कार्यक्रम गरेको थियो त।
के कार्यक्रम गर्नुभएको थियो?
कार्यक्रमको पेस्की थियो त।
के कार्यक्रमको?
स्वास्थ्यमा थियो कार्यक्रम।
के थियो कार्यक्रम?
पोषण सम्बन्धी थियो।
अनि के गर्नुभयो त्यसमा?
त्यो गरेको छु कार्यक्रम फाइल।
के गर्नुभयो?
गरिसकेको छु त्यो कार्यक्रम।
त्यही त कार्यक्रम के गर्नुभयो? 4 लाख रुपियाँ तपाईँले निकाल्नु भएको छ, भन्नुहोस् न के गर्नुभएको थियो? ल्याबको मान्छे यहाँ चाहिँ के जाँच गर्दै हुनुहुन्छ तपाईँ? तपाईँसँग सोधिरहेको छु मैले, 4 लाख रुपियाँ पेस्की निकाल्नुभयो, तपाईँ भन्नुहुन्छ म एक वर्षदेखि मात्रै यहाँ छु, कति झुटो बोल्ने तपाईँ?
म यहाँ एक वर्षदेखि छु, पहिला उतै थियो।
पहिला उतै हुनुहुन्थ्यो, एक वर्षदेखि मात्रै यहाँ हुनुहुन्छ।
स्वास्थ्यमा।
अनि ल्याबको मान्छे चाहिँ यहाँ लेखामा चाहिँ अब पैसाको जाँच गर्नुहुन्छ यहाँ?
पैसा जिन्सीको काम गरिदिन्छु, यता कुनै
यहाँ कुन जिन्सीको काम हुन्छ? यहाँ जिन्सीको कुन काम गर्नुहुन्छ तपाईँ? तपाईँ जिन्सीमा हुनुहुन्छ अहिले?
जिन्सीमा पनि हेरिदिन्छु।
78 सालदेखि जिन्सीमा अहिले सामानहरू ल्याएको दाखिला भएको छैन, किन भएको छैन दाखिला?
ए भएको छ त।
महालेखा परीक्षणको प्रतिवेदन हेर्नुभएको छ तपाईँले? मैले भन्नुपर्ने तपाईँको भएको छ भनेर यत्रो झुटो बोल्ने?
भएको छैन।
मैले देखाइदिनु, महालेखा परीक्षणको प्रतिवेदन हेर्नु भएको छ? छ कि छैन तपाईँले?
मैले हेरेको छैन।
छैन। जिन्सीमा तपाईँको दाखिला नभएको सामानहरू म बताइदिउँ के के छ तपाईँको यहाँ महालेखा परीक्षणको प्रतिवेदनमा। सुन्नु, यहाँ तपाईँलाई सुनाइदिँदैछु म। ल्याबको दरबन्दी लेखामा काम गर्ने, अनि फेरि जिन्सीमा छु, यहाँ हेर्नुहुन्छ, यहाँ सूत्रमा तपाईँ अनलाइन हाल्दै हुनुहुन्छ ल्याबको मान्छे, अनि तपाईँ मलाई उल्टै सिकाउनुहुन्छ। तपाईँ झुटो नबोलिकन भन्नुहोस् न त, यहाँ कति वर्षदेखि काम गर्दै हुनुहुन्छ? सूत्र कति दिनदेखि कति वर्षदेखि चलाउँदै हुनुहुन्छ ल्याबको मान्छे तपाईँ?
सूत्र चलाउँदैन म यता।
यो के चल्दैछ अहिले?
यो ऊ हो, जिन्सी सम्बन्धी छ जुन
जिन्सी सम्बन्धी हो। यहाँ चाहिँ दाखिला सबै गर्दै हुनुहुन्छ जे होस् पाम्समा।
हो, हो, त्यही कामहरू हो खासै।
नआत्तिनु न, सही कुरा भन्नु न। लेखाको मान्छे, जिन्सीको मान्छे लेखामा के गरिरहेछ भन्नु भन्नु।
किन हुँदैन भाइ?
तपाईँहरूलाई नि सही पत्रकार ठाउँमा पुगेको छैन कि, नत्र तपाईँहरूको सबै कुरा बाहिर निकाल्छ।
देखाउनु न के छ तपाईँलाई देखाउन खोज्नु।
यहाँ सुन्नुहोस्, तपाईँले देखाइदिन भन्नुहुन्छ, 78 सालदेखि अनिवार्य रूपमा प्रयोग गरिने गरी लागू गरिएको छ पाम्स, जुन पाम्समा तपाईँले बाबा ट्रेडर्स एन्ड सप्लायर्सबाट फर्निचर खरिद गरेको यहाँ तपाईँको दाखिला छैन। तपाईँको बाबा ट्रेडर्स कार्पेट र टी टेबल गरेको अहिले दाखिला छैन। इन्टरफ्रेस कम्प्युटर सिस्टमबाट डेस्कटप एउटा, त्यस पछाडि कार्टेज 39वटा दाखिला छैन, विद्युतीय सामानहरू दाखिला छैन, डेस्कटप दाखिला छैन, फेरि कम्प्युटर सम्बन्धी पार्ट्सहरू दाखिला छैन, सोफा दाखिला छैन, 3वटा मोबाइल र पावर ब्याङ्क दाखिला छैन, दराज र कुर्सीहरू दाखिला छैन। कतिवटा भन्नु मैले दाखिला छैन तपाईँको?
यस्तो पहिलाको हो, ऊ शम्भु प्रसाद चौधरी थियो, उसले दाखला गर्दै थियो मेनुअलमा। त्यसपछि मलाई दाखला गर्न दिएको, त्यसपछि यताको छ।
दाखिला भइरहेछ। ए
पहिला उसले मेनुअलै गर्थ्यो डायरीमा, त्यही डायरी हुन्छ। पहिलाको हुनसक्छ कि कसो, यता मलाई दिएको थियो,
जे होस् तपाईँको हाम्रो विजय कुमार ठाकुर सरसँग राम्रै सम्बन्ध छ। लेखाले तपाईँ यतिसम्म विश्वास गर्दो रहेछ कि 4 लाख रुपियाँको कार्यक्रम गर भनेर तपाईँले पैसा दिइदिएको थियो।
गरेर दिएको छु। अनि कहाँ दिन्छ यस्तै।
यस्तै दिएको छैन भने कार्यक्रम के गर्नुभयो? मैले तपाईँले त्यो सोधिरहेको छु। कति दिन कार्यक्रम गर्नुभयो, के कार्यक्रम गर्नुभयो भन्नु न।
स्वास्थ्यमा कार्यक्रम गरेको छु त एक हप्ताको लागि।
अरे गर्नुभयो चाहिँ के?
पोषण सम्बन्धी गरेको,
के पोषण सम्बन्धी के गर्नुभयो?
न्युट्रियन्सहरूको विषयमा।
के न्युट्रियन्सहरूको विषयमा के गर्नुभयो? अरे कार्यक्रम गर्नुभयो त्यसले भयो चाहिँ के, कहाँ गर्नुभयो कार्यक्रम, के गर्नुभयो त्यो सोधिरहेको छु मैले।
स्वास्थ्यमा कर्मचारीहरूलाई सबैलाई दिएको थियो तालिम, र त्यसपछि
दिनुभएको थियो, त्यसपछि के
केही केही वितरणहरू थियो, त्यो पनि।
त्यसैमा दिनुभएको थियो। जे होस् दिइरहनु भएको थियो, दिँदै राख्नु होला। उहाँ हुनुहुन्थ्यो ल्याब एसिस्टेन्ट, ल्याब एसिस्टेन्ट होइन, ल्याब एसिस्टेन्ट जो लेखामा चाहिँ विशेष उहाँ हुनुहुन्छ हाम्रा लेखा प्रमुख अर्थात् विजय कुमार ठाकुर सरको हुनुहुन्छ र हामी यो दृश्य देखाइरहेका छौँ यहाँलाई। भन्ने भने राम भरोसे चल्दैछ यो कार्यालय, अरू केही होइन, भगवान भरोसे चलिरहेको छ। यहाँ जे पनि गर्न पाइयो, जतिखेर जे गर्न पाइयो त्यस्तो अवस्था देखिएको छ। हामी तपाईँहरूलाई निरन्तर अब बरियारपट्टिका रिपोर्टिङहरू देखाउने नै छौँ। तपाईँहरूलाई थप रिपोर्टिङ यस विषयमा पनि फेरि पनि हामी देखाउने नै छौँ तपाईँहरूलाई। र यो दृश्य यहाँहरूले हेर्दै हुनुहुन्छ बरियारपट्टि गाउँपालिकाको, जहाँ चाहिँ ल्याब एसिस्टेन्टले लेखाको काम गर्छ, जिन्सीले दाखिलै गर्दैछ। यहाँ चाहिँ सूचना अधिकारीलाई फोन गर्यो भने फोन उठ्दैन, कार्यालय प्रमुख भने 21 दिनको लागि अमेरिका प्रस्थान गर्दै हुनुहुन्छ। हामी त्यो पालिकामा छौँ अहिले र यो देखाइरहेको छौँ यहाँहरूलाई। हामी थप यहाँ यस विषयमा रिपोर्टिङहरू गर्ने नै छौँ। यहाँका स्थानीयहरू हुनुहुन्छ, कस्तो लाग्यो तपाईँहरूलाई गाउँपालिका?
गाउँपालिका त राम्रै हो, काम छैन तर राम्रै हो, भवन सवन राम्रो छ नि।
राम्रो छ। नागरिकहरूको समस्या मतलब नहोस्,
समस्या मतलब छैन, आफूलाई कमिसन आयो भइहाल्यो,
कमिसन भयो भने जे पनि हुँदो रहेछ।
जे पनि हुँदो रहेछ।
कति कमिसन लिँदा रहेछन् कर्मचारीहरू यहाँका?
अब त्यो त मलाई थाहा छैन, सबै दिन आउने मान्छे होइन म, त्यसैले।
चिन्नुहुन्छ उहाँलाई?
चिन्नुहुन्छ, यो फरार मान्छे हो, छैन यहाँ, यो फरार छ,
फरार हुनुहुन्छ उहाँ? किन यस्तो भन्दै हुनुहुन्छ?
फोनै उठाउँदैन, अफिसमा बस्दैन त फरारै मान्छे हो नि। सूचना माग्न आउँदा सूचना दिँदैन,
के भन्नुभयो अरे? सूचना अधिकारी फरार हुनुहुन्छ भनेर नागरिकहरूले भन्दै हुनुहुन्छ। के भन्नुभयो तपाईँहरूले?
सूचना माग्न आउँदा सूचना दिँदैन उहाँले।
यो फरारै मान्छे।
उहाँले के भन्नुहुन्छ नि?
सूचना अधिकृतसँग जानुहोस् गाउँपालिका होइन, सूचना अधिकृतसँग माग्नु, निवेदन दिए हो।
उहाँ चाहिँ सूचना अधिकृत हुनुहुन्छ। अब अलिकति निवेदन दिएर उहाँसँग माग्नु भन्दै हुनुहुन्छ, त्यसैले उहाँहरूले फरार भन्दै हुनुहुन्छ। अब उहाँहरूलाई यो पालिकामा हामी काम गरिरहेका छौँ र विडम्बना छ बरियारपट्टि गाउँपालिका सिराहाको। हामी तपाईँहरूलाई चाहिँ मध्य प्रदेशका यी विभिन्न पालिकाहरूको अवस्था तपाईँहरूलाई देखाउनेछौँ, कसरी चल्दैछ यी गाउँपालिकाहरू। थप रिपोर्टिङका साथ उपस्थित हुने नै छौँ। क्यामेरा पर्सन कपिलेश्वर यादवका साथ सोनु कुमार दास, मध्य प्रदेश, बरियारपट्टि गाउँपालिका।